नमस्कार। र विशेष गरेर आज 17 तारिक नोभेम्बर 2019 को दिन दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सेन्ट्रल कमिटीको निर्देशनमा भनौँ अथवा अध्यक्ष मोहन घिसिङको उहाँको एउटा ठुलो इच्छा सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै समष्टिहरूमा उहाँले एउटा भ्रमण गर्ने उहाँले एउटा इच्छा गर्नुभएको थियो। साथै हामी रिम्बिक लोधोमा समष्टिको तर्फबाट पनि यहाँका विशेष जनताहरूले उहाँलाई बारम्बार यो समष्टिमा आइदिनुहुन्छ भन्ने एउटा उहाँहरूले एकदमै आशा भरोसा गर्नुभएको थियो। उहाँहरूले चाहिरहनु भएको थियो, खोजिरहनु भएको थियो आफ्नो एउटा प्रिय नेतालाई है। र उहाँले जुन प्रकारले आज भ्रमण गर्नुभयो धोत्रे, रिम्बिक लोधोमा समष्टि अन्तर्गत धोत्रे फरेस्ट भिलेज र त्यसपछि आएर बराट्टा है, बराट्टामा धोत्रेमा एकदम व्यापक एउटा जनसमर्थन, जनताले उहाँलाई एकदमै एउटा स्वीकार गरेर उहाँहरू खुसी साथ हर्ष साथ अब जीएनएलएफ पार्टीले मात्रै भोलिको दिनमा गोर्खा जातिलाई बचाउने, यहाँको पहाडको जुन चाहिँ समस्या छ, राजनीतिक समस्या छ, त्यसलाई पुरा गर्ने उहाँको सोचलाई चाहिँ एकदमै सिलोपर गरेर उहाँहरूले खुसी साथ आज एकदमै व्यापक मात्रामा सहभागी हुनुभयो। साथै आजको यो जुन चाहिँ भ्रमण अवधिभित्र नै उहाँले शहीद जुन चाहिँ 1986 सालमा रेन्जी शेर्पा अनि सोना शेर्पा उहाँहरू जुन शहीद हुनुभएको थियो 1986 सालमा, उहाँको परिवारलाई पनि उहाँले भेटघाट गर्नुभयो र उहाँको परिवारहरू पनि एकदमै आज खुसी हुनुभयो। उहाँहरूले पनि एउटा अध्यक्ष मोहन घिसिङबाट नै यो पहाडको समस्या जुन चाहिँ छ यो सबै उहाँको हातबाट नै यो एउटा समस्याको समाधान हुन्छ भनेर उहाँहरूले पनि एकदमै ठुलो विश्वास राख्नुभएको छ। र यसै क्रमले हामी आज यो सेपी एउटा बस्ती यहाँनिर आएका छौँ र भोलि हामी बिहानै फेरि डाँडागाउँ, खर्क, रमाम, गोर्खे समानदेन यहाँका जनताहरू जो एकदमै अहिले कस्तो प्रकारको भने एकदमै उहाँहरूले एउटा महसुस गरेको कुरा पहाडमा एउटा साँचो नेताको एउटा खाँचो छ भनेर उहाँहरूले जुन महसुस गरेर आज उहाँले पनि एकदमै मोहन घिसिङ आइदिनुपर्छ भनेर उहाँहरूको जुन इच्छा बमोजिम उहाँ भोलि पुग्नुहुन्छ र त्यहाँ पनि हामी एकदम व्यापक जनसमर्थनको साथमा त्यहाँनिर हामी भेला हुनेछौँ। र त्यसपछि भोलि 18 तारिक यहाँबाट फेरि हामी गएर लोधोमा, लिङ्सेबुङ, नाम्ला, बाँसबोटे त्यहाँका जनताहरूसँग पनि उहाँको घर दैलो अभियान जनतासँग भेट्ने जुन छ उहाँले यो निरन्तर अगाडि बढ्नेछ भोलि 18 तारिक। त्यसपछि 18 तारिक हाम्रो यहाँनिर वेस्ट बेङ्गल इलेक्ट्रिसिटी बोर्डको इन्सपेक्सन बङ्गलोमा उहाँ भोलि एक रात त्यहाँनिर बस्नुहुनेछ। त्यसपछि फेरि 19 तारिकको दिन चाहिँ बिहानै लोधोमा, काङ्केबुङ, सुम्बो, लामागाउँ र तपाईँको रेलिङ, साम्सु यो सबै ठाउँहरूको उहाँ एकदम जनताको घर घरसम्म पुगेर उहाँले जनताहरूसँग भेट्नेछ। र हामीले पनि आज रिम्बिक लोधोमा समष्टिमा जुन प्रकारले जीएनएलएफ एउटा आज 80% जुन बसेको छ, 80% भएर गएको छ र हामी कार्यकर्ताहरूमा पनि नयाँ एउटा खुसी है, नयाँ खुसी आज छाएको छ, नयाँ एउटा उत्साह, एउटा जोस बढेको छ र भोलिको दिनमा अझै हामी हाम्रा कार्यकर्ताहरूले एकदमै दिलो ज्यानले आफ्नो तन मन धन सबै लगाएर पार्टीलाई अझै थप ऊर्जा दिने हामी चेष्टा गर्नेछौँ र हामी आशावादी छौँ। यसपालि जुन चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा छ केन्द्रमा, अनि जुन चाहिँ एउटा छुटेको जातिहरूलाई जनजातिको जुन चाहिँ एउटा मुद्दा छ, यो विषयमा पनि बीजेपी सरकार, दिल्ली सरकारले पनि उहाँहरूले काम गरिदिनुहुन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। र साथै अन्य समष्टिहरूमा पनि यही प्रकारको एकदमै राम्रो तरिकाले यही प्रकारले कार्यक्रम हुन्छ भन्ने हामीले आशा साँचेका छौँ। हुन्छ, जय गोर्खा।
17 दिन प्रत्येक दिन यसरी आएर।
प्रत्येक दिन होइन, सम्झौँ वर्ष 3 2 वर्ष 5 वर्ष पछि आएर पनि यही प्रकारले गरिदिनु हामी बहुत खुसी छौँ।
हवस् हवस्।
सिक्सरू ल्यायो भने म नाच्नु जान्छु।
बजार।
उल्टी हुँदै भए नानी कम्मर बान्दै भए पनि म जान्छु।
हुन्छ, त्यसो आउनु
यति चाहिँ प्रतिज्ञा चाहिँ गरेको छु,
पर्ने रहेछ तपाईँ।
प्रतिज्ञा चाहिँ गरेको छु। त्यति त्यो सिक्सिरू ल्याउनेसम्म चाहिँ म नमरोस्।